अनि त्यहाँबाट त्यहाँ थेरापी नै होला भने आएमा सोधे नि हो मैले, थेरापी हो यहाँ बिहान राति नै राख्छन् कोकाहरू भने। अनि त्यहाँबाट त भोलिपल्ट त म आफै आयो, म कसैले भने म आफै आयो।
आफै आउनु। ल एकचोटि मम्मीको लागि पनि धन्यवाद, जोरदारको ताली।
ताली ताली।
अनि मम्मी हजुरले चाहिँ के के समस्याहरू लिएर यहाँसम्म आउनुभयो नि?
मेरो समस्या भन्नुपर्दा मलाई ढाडले नै हो, मेरो मेन समस्या भनेको ढाड नसा चेपिएको हो, तिनवटा नसा चेपिएको छ होइन।
के के हो?
तपाईँको नसा चेपिएको समस्या हो, तपाईँको 3 4 5 को 3 L4 L3 L4 भनौँ न L5 नसा चेपेको हो, त्यही हो। त्यही समस्याले हिँड्न बस्न हुँदैन थियो मेरो एकदम। एक महिना जति त म फिजियो गरेँ नि हो, डक्टरसँग गरेर चेक गरेर फिजियो गरेँ नि हो। त्यहाँबाट फिजियो गर्दा केही पाइला चाहिँ अलिकति सार्न हो कि चाहिँ भएको हो होइन, यहाँ नत्र यहाँ किन आइपुग्थेँ म, झुटो किन बोल्नु, केही भएको थियो तपाईँको। अनि त्यहाँबाट अनि यहाँ थेरापीमा सुतिरहेको देखेर म घुम्दै आउँदा मैले भनेँ नि, जुत्ता किन्न आएको थिएँ म यहीँ अगाडि नै आउँदाखेरि देखेर भोलिपल्टबाट म रेगुलर 2-3 दिन त मलाई धेरै दुःख भयो होइन, उठ्न बस्न चेयरमा बस्न सक्दैन थिएँ। यो खुट्टालाई यसरी तानेको ताने डक्टरले यो तान्नु गरेँ नि त, एक नम्बरमा यो छ, अनि तानेको तानै गर्थेँ, एक सेकेन्ड नै अडिन थियो। म एकदम निलो निलो कालो चटपटे औषधि नै बोकेर आएको एक दिन, सिटामल पनि हालेर आएको थिएँ, धेरै दुख्यो भने चाहिँ अलिकति लाटो हुन्छ कि भनेर खान्छु भनेर सिटामल पनि बोकेको हो एक दिन दुई दिन। त्यहाँबाट 3 दिन जति गरेपछि चाहिँ थेरापी गरेपछि मलाई धेरै नै सहज भएको हो, तपाईँ उठ्न बस्न सजिलो भयो मलाई। 2 दिन त म कहाँ उठ्नै नसकेर डल्लो बराबरै उठ्छु भने सक्दै सक्दिनँ, बलै पुग्दैन नसाले है।
पहिला धेरै गाह्रो भयो।
अनि त्यहाँबाट 3 दिनबाट त जुरुक्क उठ्ने भएँ म, धेरै राम्रो भयो यहाँ आएर होइन। मेरो अरू रोग त मेरो थाइरोइड पनि छ, थाइरोइड त झन् एक नम्बर थियो मेरो, धेरै वर्ष नै भयो, 10 वर्षको हाराहारी भयो थाइरोइड।
थाइरोइड।
थाइरोइडको नि तपाईँको म औषधि नै बिहान बेलुकाको नै खाइरहन्थेँ म यहाँ आउँदा फेरि नै। बिहान बेलुका थाइरोइडको औषधि डेली बिहान बेलुका खानापछिको हो। मेरो थाइरोइड नि दुई तिन किसिमको हुँदो रहेछ नि त, हाइपर हाइपो अनि क्यान्सर थाइरोइड के के हुँदो रहेछ कि।
ए।
मेरो चाहिँ हाइपरवाला हो होइन, हाइपरवाला हो। त्यो बिहान बेलुका खानापछि खानुपर्ने, खाली पेटमा होइन, खानापछि।
अनि यो अहिले यो प्रविधि प्रयोग गर्दै जानेकोमा तपाईँको यो कम्मरको नसा च्यापेको थाइरोइडको समस्या चाहिँ कति राम्रो भएको छ नि मम्मी?
होइन, थाइरोइड त तपाईँको पुरै राम्रो भए जस्तो भए होइन। थाइरोइड त मेरो त्यो अहिले औषधि नै नचला भने हो डक्टरले, पर्दैन, नचलाने भने छ डक्टरले, मैले खा पनि छैन अहिले थाइरोइड।
ए औषधि चलाउनु पर्दैन?
अनि दुखाइको अब नसाको औषधि म खाइरहन्थेँ, म नसाको औषधि नै अहिले मैले खाना छोडेको, यहाँ आएको 10-15 दिनबाट म अहिले म दुखाइ सहन्छु, म खान्न नै भनेर म थेरापी गर्ने गरेपछि मलाई त्यो सहज नै भएको हो कि नसा अहिले।
निहुरिन यताउता बस्न सजिलो छ अहिले?
होइन, सजिलो छ, अलिकति धेरै नै सजिलो छ। अलिअलि दुखाइ चाहिँ जहाँ चेपे नि नसा त्यहाँ चाहिँ बाँकी नै अलिअलि बाँकी छ भनौँ न, त्यहाँ चाहिँ बाँकी छ, किन झुटो बोल्नु, त्यति नै बिसो पार्छु भनेर म डेली आउनुपर्छ मेरो चाहिँ होइन।
कसर छ, कसर।
म्याद लगाएर सुख छैन मलाई,
ताली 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 आउनुपर्छ,
राम्रो छ, अरू सबै राम्रो भएको छ मेरो,
यो पुरै सन्चो गराउनु पर्छ।
सबै राम्रो भएको छ।
सबै राम्रो छ मेरो।
अहिले खुसी हुनुहुन्छ मम्मी?
म एकदम खुसी, भन्नै सीमा नै छैन खुसीको।
ल अनि मम्मी यहाँ आएर निःशुल्क अनुभव गर्न पाइरहनु त भएको थियो, तर पनि यो प्रविधि बुकिङ गरेर घरमा चाहिँ किन लान लाग्नु भयो नि?
होइन, यो मलाई जाडो आएपछि, अब जाडो आउँदैछ नि त, आमा बुवा पनि हुनुहुन्छ घरमा, बुढाबुढी 70-75 वर्षको आमा बुवा हुनुहुन्छ, सासू ससुरा, उहाँहरूलाई नि हुन्छ। अनि मलाई पनि जाडोमा चिसो लाग्छ होइन, पालो गरेर सुत्नुहुन्छ, लैहालौँ भनेर मलाई त्यो उहाँहरूले त मेसिन किनिदिनु हुन्थ्यो होला सरले होइन, मैले मेरो लागि एउटा उपहार चाहिँ किनिदिनु बाबा, जाडोमा चाहिँ यो चाहिँ धेरै राम्रो हुन्छ भनेर 1 गते पारेर, नयाँ वर्षको दिन पारेर भनौँ न, 83 साल लाग्ने दिन पारेर फर्स्ट दिनमा मैले गरेको हो, बुक गरेको हो तपाईँको।
ल धन्यवाद छ हजुरलाई।
त्यो मेरो उपहार हो, मेरो बुढाको उपहार भनेर मैले किनिदिएको हो। त्यो किनिदिएको हो। फेरि उपहार किन्नु होला, बिस्तारै किन्नुहुन्छ, त्यसको लागि हो मलाई।
सिद्धान्त पुरा हुन्छ।
ल धेरै धेरै धन्यवाद। ल मम्मी बुवा कुर्सीसम्म पनि बस्नको लागि पनि कति धेरै गाह्रो हुन्थ्यो, अहिले अगाडि आउनु भएर कति खुसी साथ चाहिँ आफ्नो समस्या राम्रो भएको कुराकानी सुनाउनु भयो नि मम्मी बुवा, हो कि होइन? आज उहाँहरूले चाहिँ यो प्रविधि बुकिङ गरेर घरमा लानुहुन्छ भनेर उहाँहरूलाई चाहिँ छिटो छिटो सन्चो हुने लगेर मेसिनमा लगाएर सुताइदिया हो के हो? हजुरहरूले पनि उहाँहरू जस्तै 2 घन्टा 3 घन्टा कुर्नु भयो कि भएन? अझ उहाँहरूले त धेरै, तपाईँहरूले भन्दा पनि धेरै उहाँहरूले कुर्नु भयो होला कि सायद,
धेरै कुरेको।
होइन, 5 घन्टासम्म कुरेको छु, 5 घन्टासम्म, 5 घन्टा ठ्याक्कै गएको छु।
मलाई चाहिँ जहाँसम्म लाग्छ 5 घन्टासम्म कुर्नु भयो भनेर भन्नुभएको छ। आज उहाँहरूको समस्या राम्रो भएको छ भने हजुरहरूको समस्या राम्रो हुन्छ कि हुँदैन? अवश्य पनि आफूमा विश्वास राख्नुहोला। 10 वर्ष 15 वर्ष पुरानो थाइरोइडको समस्या राम्रो भयो, 2 वर्ष पुरानो सुगर प्रेसरको समस्या राम्रो भयो, ढाड दुख्ने घुँडा दुख्ने समस्या 2 महिनाको थेरापीले राम्रो भयो है भनेर भन्नुभएको छ भने उहाँहरूको हुन्छ भने हजुरको हुन्छ कि हुँदैन?
हुन्छ।
चाहिँ निरन्तर रूपमा आउनु होला।
ताली आनन्द ताली।
मम्मी बुवा सबैजना मिलेर उहाँहरूलाई खाता लगाएर सम्मान गर्नुपर्छ। हुन्छ? हुन्छ कि हुँदैन? हामी पहिला सम्मान गर्छौँ, त्यसपछि हाम्रो मम्मी बुवाहरूले दुवै हात माथि उचालेर जोरदारको ताली।
ताली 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 ताली।